आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुहुने आदरणीय समादरणीय किसान दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि सदाको झैँ एकजना अतिथिलाई लिएर हेल्लो किसानको व्यवसायमा उपस्थित भइसकेको छु। आज हामीसँग को हुनुहुन्छ? प्रत्येक शुक्रबार हामीसँग डाक्टर केदार बुढाथोकी आउने गर्नुहुन्छ, जोसँग तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। विशेष त गोलभेडा, तरकारी तथा फलफुलमा देखिएका समस्याहरू र यो खेती व्यावसायिक रूपमा गर्न चाहनुहुने आम कृषक दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूले यो प्रस्तुतिमा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। डाक्टर केदार बुढाथोकीसँग केही जिज्ञासा अथवा केही तपाईँहरूले गरिराख्नु भएको गोलभेडा खेती, तरकारी खेतीमा रोगको सङ्क्रमण देखा परिरहेको छ भने त्यसको निदानका बारेमा पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। 55 30 222, 55 30 222 हाम्रो स्टुडियोको फोन नम्बर हो, जहाँ फोन गरेर तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँहरू फोन गर्दै गर्नुहोस्। तबसम्मको लागि म आजका हाम्रा अतिथि डाक्टर केदार बुढाथोकीसँग केही जिज्ञासा राख्ने प्रयत्न गर्छु। डाक्टर साहब यो चिसो मौसम लागिरहँदाखेरि हामी पनि त्यस्तै बक्खु ओढेर आइरहेका छौँ।
नमस्ते।
हजुरले त जकेटै लागेर आउनुभएको छ। चिसो लगभग बढ्दो क्रममा छ। यतिखेर किसानले लगाएका तरकारीहरू, गोलभेडा खेतीहरूमा के कस्ता खालका समस्या देख्न सकिन्छ?
होइन, यो चिसोमा जेनरली रोग र किराको प्रकोप कम हुन्छ।
कम हुन्छ।
कम हुन्छ होइन। यसको चाहिँ अब जुन सर्ने क्रिया हुन्छ, एक बोटबाट अर्को बोटमा, एक ठाउँबाट अर्को ठाउँमा धेरै कम हुन्छ। तर खास गरेर यो अहिले आलु र गोलभेडा जुन कृषकको खेतमा छ त्यसमा चाहिँ डढोको प्रकोप ज्यादा हुनसक्छ। किनभने त्यो शीत पर्छ, शीत परेपछि ओस ज्यादा हुन्छ, ओस भनेको ह्युमिडिटी हाई हुन्छ। ह्युमिडिटी हाई भएपछि र तापक्रम 10 देखि 15-20 सम्म चाहिँ तपाईँको चाहिँ धेरै नै तपाईँको चाहिँ गोलभेडा र आलुमा चाहिँ यो डढो रोग लाग्न सक्छ। तर प्लास्टिक घरमै भएको गोलभेडालाई त्यति वरि छैन, तर ओपनमा गरेको कृषकहरूको चाहिँ लागि चाहिँ गोलभेडामा र आलुमा चाहिँ डढो लाग्न सक्छ र चाहिँ यसमा चाहिँ कृषकले निकै नै होस गर्नुपर्छ।
अहिले बजारमा तरकारीको मूल्य चाहिँ अत्याधिक रूपमा बढ्यो भन्ने खालका चर्चा परिचर्चाहरू गाइँ गुइँ चलेका छन्।
जरुर जरुर।
यो के कारणले गर्दाखेरि यस्तो भएको हो, यसका बारेमा अलिकति बताइदिनु।
अनि यो त अध्ययनको विषय जस्तो लाग्छ मलाई। मैले एउटा अनुभव के गरेको छु, जुन साल दसैँ अगाडि हुन्छ त्यो बेला चाहिँ तरकारी प्रायः महँगै हुन्छ होइन। त्यसमा अहिले पालि खास गरेर गोलभेडा चाहिँ महँगो भयो, सुरुमा चाहिँ जेठ असारमा सस्तो भयो, त्यसपछि महँगो भयो होइन। यो महँगो हुनाको कारण चाहिँ के छ भनेदेखि खास गरेर चाहिँ यो धेरै तरकारीहरू चाहिँ इन्डियाबाट आउँदो रहेछ होइन। लगभग अब एक्ज्याक्टली यति पर्सेन्ट उति पर्सेन्ट भन्दिनँ त है, इन्डियाबाट आउने गर्नु रहेछ। तर त्यो इन्डियामै अहिले टमाटर तरकारी महँगो भएको हुनाले नेपाल आउन चाहिँ तपाईँको चाहिँ नआएको हुनाले अलिक महँगो भएको एउटा कारण त्यो पनि हो। एक कुरा। दोस्रो कुरा चाहिँ किन इन्डियाबाट यहाँ नेपाल नआउने कारण इन्डियामै महँगो छ तरकारी। अब गोलभेडा इन्डियामा 60, 70, 80, 90 आइसी छ भने यहाँ 100 रुपियाँभन्दा बढी पर्छ होइन। त्यसमा इन्डियाबाट चाहिँ कम आउने र हाम्रो यहाँ पनि उत्पादन कम भएको, हाम्रो क्षेत्रफल धेरै बढाएको छैन नि तरकारीमा होइन। त्यसो भएको हुनाले अलिक महँगो भएको हो। अब मुला जस्तो चिजहरू अब तपाईँको चाहिँ 50 रुपियाँ 40 रुपियाँ केजीमा गइरहेको छ भनेदेखि अब मुलाको खेती पनि प्रशस्त नभएको देखियो नि त। यसबाट हाम्रो चाहिँ तरकारी खेती गर्ने कृषकको लागि चाहिँ क्षेत्रफल बढाउने राम्रो अवसर छ, पोटेन्सियल छ, बढाउन सक्छौँ भनेर आम्दानी लिन सक्छौँ।
धन्यवाद। यतिखेर बलराम थपलिया हामीसँग धादिङबाट आइसक्नु भएको छ, उहाँसँग म कुराकानी गर्छु। बलरामजी नमस्ते। बलरामजी नमस्ते। बलराम थपलिया धादिङबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। बलरामजी नमस्ते। राख्नुहोस्, के छ जिज्ञासा डाक्टर साहबसँग?
ए डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर हजुर सर हुन्छ।
हजुर
ल भन्नुहोस्, के प्रश्न हो?
मेरो जिज्ञासा भनेको सर, मैले लौका खेती गर्दाखेरि त्यो लौकामा चाहिँ फेदमा चोप निस्किने एक प्रकारको, अनि त्यो चोप निस्केपछि लौकाको बोटै मर्ने अनि त्यो समस्या भयो, त्यसको उपाय के होला सरसँग यो जिज्ञासा राख्नु।
हो, ल ठिक छ, यो ठिक छ, राम्रो क्वेसन सोध्नुभयो है। लौकामा चोप निस्किने, डाँठमा खैरो हुने, जरा कुहिने रोग चाहिँ यो चाहिँ 4-5 वर्षदेखि नै आइरहेछ। अहिले व्यापक रूप धादिङ एरियामा ज्यादा व्यापक भइरहेछ। यसको मुख्य कारण एउटा ढुसी हुन्छ, जसलाई हामी फ्युजारियम भन्छौँ है।
फ्युजारियम बोटमा लाग्यो भने त्यो लौकाको फलमा पनि चोपमा पनि तपाईँको चाहिँ चोप निस्किन्छ, चोपमा पनि फ्युजारियम हुन्छ। त्यसकारण तपाईँले के गर्नु पऱ्यो भने रोप्नुभन्दा लौकाको बिउ ब्याडमा राख्नुभन्दा अगाडि, पोलीपटमा राख्नुभन्दा अगाडि अथवा ट्रेमा राख्नुभन्दा अगाडि त्यसलाई चाहिँ तपाईँको यो फ्युजारियम नलाग्ने खालको औषधि पाउँछ, त्यसलाई हामी चाहिँ ट्राइकोडर्मा भन्छौँ। ट्राइकोडर्मा अथवा ब्याक्टिभाइब, यी दुईवटा विषादी मध्ये एउटा, यो विषादी होइन, यो अर्ग्यानिक हो। यो चाहिँ तपाईँ उपचार गरेर बिउ छर्नुहोस्। बिउ छरिसकेपछि जुन खेतमा जुन खाल्टोमा खन्नुहुन्छ त्यो खाल्टोमा पनि कमसेकम एउटा खाल्टोमा 20 ग्राम ट्राइकोडर्मा र 20 ग्राम सकर घोलेर त्यो खाल्टोमा हालिदिनुहोस्, मोलसँग मिसाएर हाल्नुहोस्। अब ट्राइकोडर्मा तपाईँले पाउनु भएन भने फ्रेस ट्राइकोडर्मा हाल्नुपर्छ, पाउनु भएन भने ब्याक्टिभाइब भन्ने पाउँछ, ब्याक्टिभाइब भने सेरोमोनास हो, त्यसले पनि फ्युजारियमको जीवाणुलाई नष्ट गर्छ। त्यस कारण यी दुईवटा विषादी, अर्ग्यानिक विषादी प्रयोग गर्नु भएन भने तपाईँको लौकामा यो समस्या जति पनि आइरहन्छ।
कतिखेर यो अहिले लगाउन सकिन्छ अथवा?
अब लौका सबको अब मुख धाइ जस्तो ठाउँमा त अब धमाधम मुखसीदेखि त्यो बिहारमा बिरुवा बनाउनु लाग्यो। यति बेला चाहिँ रोप्नुभन्दा अगाडि बिउले उपचार गर्ने, रोपिसकेपछि रोप्नुभन्दा अगाडि ब्याड र बिउ उपचार गर्ने, त्यो बिरुवा सार्नुभन्दा अगाडि खेतमा खाल्टो खनेर मोल हालिन्छ, त्यो मोलमा चाहिँ यही दुईवटा मध्ये एउटा यी अर्ग्यानिक विषादी चाहिँ लौका खेती गर्ने कृषकले, घिरौँला खेती गर्ने कृषकले, काँक्रो खेती गर्ने कृषकले अनिवार्य रूपमा हाल्नुहोस् अनि तपाईँको सफल हुनुहुन्छ। यो चाहिँ तपाईँको धादिङको एग्रोभेटलाई तपाईँ जुन ठाउँमा बस्नुहुन्छ थपलिया भनेको चिया उता होला, चरौँतिर होला है है।
होला होला।
त्यस कारण तपाईँको त्यहाँको एग्रोभेट लियो भन्नुहोस्, सहकारी लियो भन्नुहोस्, यो चाहिँ काठमाडौँको कालीमाटीमा पाउँछ।
यो कतिपय कुरा चाहिँ छलफल चलाइरहँदाखेरि के भयो भने हाम्रा किसानहरूले उत्पादन बढी लिनका लागि नयाँ बिउ बिजन चाहिँ प्रयोग गर्नुहुन्छ, तर त्यो बिउ बिजन भनिसकेपछि आमदानी बढी लिने भइसकेपछि त त्यसलाई स्याहार सुसार पनि बढी नै चाहिएला, तर अब लोकलकै जसरी खेती गरिदिनुहुन्छ अनि त्यहाँबाट चाहिँ मुनाफा लिन सक्दैनन् किसानले भनेर भन्ने गर्दछन् कि त्यसमा कतिको सत्यता छ?
गर्नु पऱ्यो। सरी, अब यसमा के छ भने हेर्नुहोस्, एक नम्बरमा अहिले चाहिँ के छ, हाम्रो कृषकले यो लौकामा मैले देखेको 3-4 वर्ष अगाडि देखेको है, यो चोप देखेको मैले धादिङमा देखेको, चरौँदै यो बेनीघाटदेखि माथि है। अब यसमा यो रोग चाहिँ के छ भने हरेक साल लौका घिरौँला गरिसकेपछि तपाईँको चाहिँ यो रोगले चाहिँ सताउने स्वाभाविक हो है। जति पनि इम्प्रुभ जातहरू आइरहेछ नेपालमा, अब हाम्रो चाहिँ इम्प्रुभ जातलाई चाहिँ खराब भन्न मिलेन, सारा रोगले भने इम्प्रुभ जात हो क्या है। बिउ बिजन अब भन्न त विभिन्न देशबाट आइरहेका छन्, कतिन्जेल 1-2 वर्ष राम्रो गरेका छन् तिनीहरूले, अनि त्यसपछि त्यसले रोग सारेर जान्छ क्या। त्यसलाई हामी अङ्ग्रेजीमा ल्याटेन्ट अवस्थामा बसेको हुन्छ अरे कि सुतेर बसेको हुन्छ अरे। जब यहाँको वातावरण त चाहिँ अब राम्रो भइसकेपछि अनि त्यो चाहिँ उठेर अनि हाम्रो रोग ल्याउँछ है।
उठ्छ।
अब भन्न कतिपय हामी नदेखाएको रोग टुटा भन्नुहोस्, नेपालमा थिएन।
आयो, धन्यवाद। यतिखेर हामीसँग ध्रुवजी धादिङबाटै हुनुहुन्छ। ध्रुवजी नमस्ते। ध्रुवजी नमस्ते।
हजुर सर नमस्कार।
ल राख्नुहोस्, डाक्टर साहबसँग के छ जिज्ञासा?
डाक्टर साहब नमस्कार।
नमस्ते।
म एउटा अकबरे खेती गर्ने किसान। झपक्क फलेको बेला त्यो बोट मर्छ।
हो।
अनि अब के औषधि भनेर सोध्नु खोज्नु?
त्यसमा के भएको होला, के औषधि गर्दा होला? अब त्यो औषधिमा।
ल किन उहाँको?
उहाँको ध्रुवजी।
ए ध्रुवजी, तपाईँको क्वेसन मैले बुझेँ, तपाईँको सोधेको क्वेसन राम्रो छ है। यो अकबरे खर्सानी मात्र नभइकन धेरै अकबरे खर्सानीमा नत्र अरू खर्सानीमा हुन्छ। यसका चाहिँ अकबरे खर्सानीका दुईवटा तिनवटा रोग छन्। एउटा रोग चाहिँ जब फुल्ने बेला फल्ने बेला चाहिँ ओइला मर्छ। यो चाहिँ तपाईँको के छ भनेदेखि यो फ्युजारियम भन्ने चाहिँ जीवाणुले अथवा ब्याक्टेरियाले खाएको हुन्छ, धेरै फ्युजारियमले खाएको हुन्छ है। त्यस कारण यो अकबरे खर्सानी तपाईँ खेती गर्न चाहनुहुन्छ भने बिउ छर्नुभन्दा पहिले नै मैले योभन्दा पहिलेको साथीलाई भनेको थिएँ, ट्राइकोडर्मा अथवा ब्याक्टिभाइब है ले बिउ उपचार गरेर बिहानमा रोप्नुहोस् अथवा ट्रेमा रोप्नुहोस् अथवा पोलीपटमा रोप्नुहोस्। र बिरुवा उम्रिसकेपछि रोप्नु खेतमा रोप्नुभन्दा अगाडि अलिकति गाई भैँसीको मलसम्म यही नै ट्राइकोडर्मा अथवा ब्याक्टिभाइब है, ब्याक्टिभाइब चाहिँ 3 ml 1 litre पानीमा हाल्नुहोस्। छ भनेदेखि ब्याक्टिभाइब छ भने ट्राइकोडर्मा लगभग चाहिँ 10-15 ग्राम र 10-15 ग्राम सखर मिसाएर चाहिँ मजासँग चाहिँ तपाईँको माटो हाल्नुभयो भने यो रोग कम हुन्छ। र 50-60 यसको आयु 60 दिन हुन्छ। 60 दिनपछि फेरि स्प्रेबाट फेरि यही विषादी, यो अर्ग्यानिक हो, विषादी होइन, यो तपाईँ हालेपछि माटो बिग्रिन्न, यसले चाहिँ तपाईँको चाहिँ फ्युजारियमलाई नष्ट गर्छ। एक नम्बरमा त्यो ओइल रोगको यो भयो। अर्को दुईवटा रोग के आउँछ भने अकबरे खर्सानी हो, पातमा टाटे पाडे आउँछ। त्यो टाटे पाडे भने भाइरस हो है। त्यो भाइरसलाई चाहिँ तपाईँले के प्रेमेन्टल अथवा दुध चाहिँ तपाईँले हालिदिनुपर्छ। दुध चाहिँ दुध अथवा मोही अथवा प्रेमेन्टल एकचोटि हालिदिनुहोस्।
दुध र मोही चाहिँ आज दुध हाल्नु भने 7 दिन 10 दिनपछि मोही हालिदिनु, अमिलो मोही है, 1 लिटर मोहीले 15 लिटर पानीलाई अथवा 1 लिटर दुधले 15 लिटर पानीलाई चाहिँ यो हाल्नु भने त्यो रोग चाहिँ बोटै पुरै पात डाँठ पुरै भिज्ने गरी हाल्नु भने त पछि लागिसकेपछि हालेर भाइरस कन्ट्रोल होइन, तर लाग्नुभन्दा अगाडि किरा ल्याउँछ, त्यो व्हाइट फ्लाई भन्ने एउटा किरा हुन्छ, त्यसले ल्याउँछ, त्यसलाई मार्नुहोस्।
बोटै भिज्ने गरी कसरी हाल्ने हो?
अकबरे खर्सानी राम्रो गर्नु, खेती गर्नुपर्छ, राम्रो फाइदा छ। मैले पनि गरिरहेको छु, मैले राम्रै फाइदा लिइरहेको छु। धन्यवाद।
अब यी सन्दर्भहरूलाई यसरी उठान गरिरहँदाखेरि किसानहरूले चाहिँ वर्षेनी जसो धेरैवटा रोगसँग चाहिँ लड्नुपर्ने, पैँठोजोरी खेल्नुपर्ने एक किसिमको अवस्था, यो अवस्थाको कुनै त्यस्तो अलिकति सजगताहरू के चिजमा चाहिँ हामीले ध्यान दियौँ भने यस्ता खालका रोग सङ्क्रमणबाट चाहिँ छुटकारा पाउन सकिन्छ? डाक्टर साहब
मैले अनुभव गरेको के छ भने यसलाई चाहिँ राम्रोसँग चाहिँ यो रिसर्च चाहिँ गरेको छैन। मैले अध्ययन गरेको के छ भने कृषकले बिउ उत्पादन के अरे बिउ ब्याडमा राख्नुदेखि नै बिउ उपचार भयो, माटो उपचार भयो, ब्याड उपचार भयो र धेरै गाई भैँसीको मल, कुहिएको मल, सडेको मल, रासायनिक मलको प्रयोग कम र बढी चाहिनेभन्दा बढी चाहिँ यो भिटामिनहरू हाल्ने चलन छ, चाहिनेभन्दा बढी चाहिँ यो इलिमेन्टहरू हाल्ने चलन छ, क्याल्सियम, बोरन, म्याग्नेसियम, सल्फर छ नि, यो बिरुवा कति अवस्था चाहिन्न पनि, कति अवस्था कम भइ पनि पुग्छ। त्यो कृषकले सुरुदेखि नै बिउ उपचार गर्ने, खेत उपचार गर्ने, गाई भैँसी मलमा धेरै ध्यान दिने अथवा अर्ग्यानिक मलमा धेरै ध्यान दिने, रासायनिक मलमा युरियामा कम कम हाल्ने, डिएपी चाहिँ अलि हाल्नुपर्छ फोस्फोरलाई। अब सुरुदेखि नै किरा लाग्यो भने हरेक सेड्युलमा 15-15 दिनको 10 दिन 2-2 हप्तामा चाहिँ एकचोटि मोही, अर्कोचोटि दुध, अर्कोचोटि निम, अर्कोचोटि तपाईँको चाहिँ अब हामीसँग चाहिँ यो अकबरे खर्सानीको चाहिँ पिन्नी, यसको चाहिँ झोल बनाउने, 5वटा अकबरे खर्सानी पाकेर लिनुहोस्, त्यसलाई पिन्नुहोस्, ग्राइन्डरमा हाल्नुहोस्, अनि त्यसलाई चाहिँ तपाईँ 15 लिटर पानीमा हाल्नुहोस्। किराहरू चाहिँ तपाईँको चाहिँ खास गरी क्याटरपिलरहरू मर्छन्। त्यस कारण सुरुदेखि नै हाम्रो कृषकहरूले, व्यवसाय गर्ने कृषकहरूले सुरुदेखि नै यदि विधि अपनाउनु भने तपाईँलाई चाहिँ जुन समस्या छ त्यो समस्या आउन सक्दैन।
धन्यवाद। यतिखेर हामीसँग देवीलाल बराल कास्कीबाट आउनु भएको छ। देवीजी नमस्ते।
हजुर नमस्कार।
ल डाक्टर साहबलाई के छ तपाईँको प्रश्न राख्नुहोस्।
डाक्टर साहब नमस्कार।
नमस्ते देवीलालजी।
यो भक्तपुर लोकल काँक्रोमा भाले फुल बढी लाएर कम फल्ने र यसमा पाउडरी मिन्डु, डाउनी मिन्डु र अनि भाइरस पनि लाग्छ।
हो,
यसको नियन्त्रणको लागि के के उपाय गर्नुपर्छ होला?
ल सुन्नुहोस्, तपाईँसँग कागज र कलम छ? कागज र कलम लिएर बस्नुहोस् है। सुन्नुहोस्, म भन्छु, सुन्नुहोस् यहाँ। पहिले एक नम्बरमा भक्तपुर लोकलमा भाले फुल धेरै फुल्छ भनेदेखि यो गरमको अवस्थामा भाले फुल धेरै फुल्ने, ठन्डी लागेपछि पोथी फुल धेरै फुल्ने हुन्छ। यो चाहिँ हाम्रो जेनेटिक त्यो हो, यो पैतृक गुणै यो हो, हाम्रो भेराइटीको गुणै यही हो है। त्यति हुँदाहुँदै पनि भक्तपुर लोकल चाहिँ तपाईँको चाहिँ अरू जात हाइब्रिडभन्दा बढी फलेको पाएको छ हामीले, राम्रो बजार अहिले पाएको छ। भक्तपुर लोकल काँक्रोको चाहिँ 50 रुपियाँ किलो छ भने हाइब्रिड विदेशबाट आएको काँक्रोको 10 रुपियाँ केजी पनि छैन। यदि मलाई भन्नुहुन्छ भने भक्तपुर लोकल खेती गर्छु म चाहिँ एक नम्बरमा है। त्यसमा भाले फुल चाहिँ देखिन्छ भनेदेखि सुरुदेखि नै तपाईँको चाहिँ के छ भने यो भाले फुल 3-4वटा पात भएपछि एउटा चाहिँ तपाईँको चाहिँ पाउँछ भन्नुभयो, यो एउटा हार्मोन पाउँछ, जिब्रालिक एसिड भन्ने पाउँछ है, जिब्रालिक एसिड है।
जिब्रालिक
यो चाहिँ तपाईँको पात रोपन हुन अगाडि बिहारमै 3-4वटा पोली पऱ्यो भने 3-4वटा पात भयो हुने बेला त्यो हाल्नुभयो भने यसले चाहिँ पोथी फुल धेरै फुलाउँछ। एक नम्बरमा त्यो हो। दुई नम्बरमा तपाईँको जुन पाउडरी मिल्डु लाग्छ, धेरै माटोमा सुक्खा भयो भने पाउडरी मिल्डु लाग्छ। पाउडरी मिल्डु लाग्न सक्नुहुन्छ भने क्याराथिन हाल्नुहोस्। क्याराथिन नपाएदेखि चाहिँ यो ऊ हाल्नुहोस्, के अरे गाई भैँसीको पिसाब सानो हाल्नुहोस्, एक भागमा 10 भाग पानी मिसाएर हाल्नुहोस्। त्यो पनि छ भने पानी मात्रै दिनुहोस् दिनको एकचोटि स्प्रेले तपाईँको पाउडरी मिल्डुले चाहिँ तपाईँ बिरुवालाई सताउन सक्दैन। तेस्रो नम्बरमा डाउनी मिल्डु आउँछ। डाउनी मिल्डु चाहिँ तपाईँको चाहिँ डाउनी मिल्डु मार्ने तपाईँको चाहिँ जै यो विषादी हाल्नै पर्छ। विषादीमा चाहिँ खास गरेर चाहिँ यो चाहिँ क्रिनिसोल गोल्ड हाल्नुहोस्, त्यसले चाहिँ तपाईँको निको गर्छ। अनि रोग लागेको पातहरू काट्नुहोस्। जहाँसम्म भाइरसको कुरा छ, तपाईँ सुरुदेखि नै गोलबेडा के अरे तपाईँको चाहिँ भक्तपुर लोकल काँक्रो खेती गर्नुहुन्छ भने सुरुदेखि नै तपाईँले विधि अपनाउनुहोस्। यो भाइरस लागिसकेपछि तपाईँको यसको उपचार छैन छैन। त्यसलाई हामी कुकुम्बर मोजाको भाइरस भन्छ, मुन्टा कच्चा कुच्चा हुन्छ, बढ्दैन, अनि तिनै फुल फुल्छ, तिनै फल फल्छ, बोट बढ्दैन र यसले ठुलो नोक्सान पुऱ्याउँछ। त्यस्तो अवस्थामा बिहारदेखि नै तपाईँले कहिले निम हाल्ने, कहिले प्रेमेन्टर हाल्ने, कहिले चाहिँ जिङ्क हाल्ने। काँक्रोले जिङ्क चाहिँ एकदम आवश्यक हुन्छ। जिङ्क भन्ने पाउँछ तत्त्व, जिङ्क हाल्न नभुल्नुहोस्, निम हाल्न नभुल्नुहोस्, प्रेमेन्टर हाल्न नभुल्नुहोस्, दुध हाल्न नभुल्नुहोस्। यी चार चिज हेर्नुहोस्, सम्झिनुहोस् त फेरि देवीलालजी। एक नम्बरमा तपाईँ निम हाल्नुहोस्, हरेक 10 दिन बादमा निम हाल्नुहोस्। निम आफ्नो बारीमा छ भने निमको पाता कुटेर हाल्नुहोस्, नभए बजारमा निमको तेल नै पाउँछ, निम हाल्नुहोस्। त्यसपछि 7 दिनपछि तपाईँको प्रेमेन्टर हाल्नुहोस्, अनि अर्कोचोटि गएर मोही हाल्नुहोस्, अर्कोचोटि हाल्नुहोस् दुध हाल्नुहोस्। मोही चाहिँ अमिलो हाल्नुहोस्। त्यो मोही हाले पनि दुध हाल्यो भने 1 लिटर मोही अथवा दुईले 15 लिटर पानीले हाल्ने। यो गर्नु भने राम्रो सफल हुन्छ। यस्ता गर्ने कृषकहरू धेरै छन्, राम्रो सफल नै पाएका छन् है।
तपाईँले पनि त्यो गर्न सक्नुभयो भने राम्रो हुन्छ।
धेरै खर्चिलो पनि छैन।
छैन, खर्चिलो पनि छैन। अनि अब भक्तपुर लोकल काँक्रोमा चाहिँ तपाईँको यसको राम्रो छ। हेर्नुहोस्, अहिले पनि काठमाडौँमा चाहिँ सबै चिजमा हाइब्रिड बनाउँछन्, हाइब्रिड मन पराउँछन् कृषकले पनि, उपभोक्ताले पनि, व्यापारीले। अहिलेसम्म यो काँक्रोमा चाहिँ भक्तपुर लोकल काँक्रो पाएसम्म उपभोक्ताले पनि खाएन, तपाईँको व्यापारीले पनि त्यो किन्न चाहँदैन र कृषकले पनि सकभर पाएसम्म भक्तपुर लोकलै गर्छ, भक्तपुर लोकलै गर्छ। धेरै धेरै राम्रो जात हो यो।
धन्यवाद डाक्टर साहब, धन्यवाद। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन हेलो किसानको व्यवसायमा छौँ। आज हामीले डाक्टर केदार बुढाथोकीसँग कुराकानी गरिरहेका छौँ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तर अहिले हामी एउटा छोटो व्यावसायिक विश्रामतिर जाँदैछौँ। हेलो किसानको व्यवसायमा छौँ, हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन र आज हामीसँग डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। प्रत्येक शुक्रबार उहाँसँगको कुराकानी र सन्दर्भ सामग्रीलाई हामीले प्रस्तुत गरिरहेका छौँ। प्रत्यक्ष रूपमा तपाईँहरूले यतिखेर हामीलाई फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र कतिपय मित्रहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ रिपिट पनि हुने गर्दछ, त्यो समयमा पनि फोन गर्नु हुँदो रहेछ। तर यो कार्यक्रममा तपाईँहरूले फोन गरेर सहभागिता जनाउने भनेको प्रत्येक दिन बेलुका 7:15 देखि 8 बजीसम्म हो र अन्य समयमा चाहिँ यो कार्यक्रम पुनः प्रसारण हुने गर्दछन्। एउटा सन्दर्भ यो हो। अर्को सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू हामीले प्रस्तुत गरिरहेका छौँ। यसका लागि तपाईँहरूले प्रश्न सोध्नुभन्दा अगाडि कापी कलम लिएर बस्नुहोला। कतिपय औषधिका नामहरू, विषादीका नामहरू यहाँबाट दिने प्रयत्न गरिन्छ, दिइन्छ। त्यो चाहिँ भुलेको कारणले गर्दाखेरि फेरि के हो के हो भन्ने खालको एक किसिमको कन्फ्युज हुने गर्दछ। त्यस कारणले गर्दा प्राविधिक कुरा सोद्धाखेरि तपाईँहरूले कापी कलम लिएर बस्नुहोला। यदि लेख्न जान्नुहुन्न भने वरिपरि कोही हुनुहुन्छ, अरू हुनुहुन्छ, उहाँहरूसँग सोधेर पनि तपाईँहरूले ती जानकारीहरू लिन सक्नुहुनेछ। यति जानकारी गराएँ। हामीलाई 55 30 222मा फोन गर्दै गर्नुहोला। डाक्टर साहब, अब मेरो एउटा जिज्ञासा, पछिल्लो समयमा चाहिँ के भन्न थाल्छन् भने वर्षौँदेखि खेतीपाती गरियो, पुरानो पद्धति र प्रक्रिया छोड्दै गयौँ, माटो कसरी संरक्षण गर्ने पनि अब भुल्न थाल्यौँ, अनि बिउ संरक्षण गर्ने प्रविधि पनि हामीले भुल्न थाल्यौँ, अनि परनिर्भरतामा बसिरहँदाखेरि, अर्काको भरमा बसिरहँदाखेरि अब सिकाइदिने मान्छेले कहिले पुरै सिकाइदेला, कहिले नसिकाइदेला, त्यस कारणले गर्दाखेरि पनि अन्यलता बढ्दैछ है किसानहरूमा भन्ने खालका कुरा गर्दछन्। डाक्टर साहबले त्यो महसुस गर्नुभएको छ?
होइन, यसमा तिनवटा क्वेसन आयो होइन। एक नम्बरमा मैले के भने यो क्वेसन चाहिँ सबैको मनमा आइसकेको छ। हेर्नुहोस्, अहिले मलाई पनि चिन्ता लाग्न थाल्यो। हुन त हामी कति वर्ष बाँचौँ र होइन, तर हाम्रो पछि भविष्यका जेनेरेसनले चाहिँ के छ भने नेपाली बिउ है, नेपाली प्रविधि, लोकल बिउहरू चाहिँ अब पाउन गाह्रो हुन्छ है। धेरै नै हामीले चाहिँ बाहिरबाट बिउ आउनु थाल्यो, धेरै नै बाहिरबाट चाहिँ तपाईँको चाहिँ विषादी आउनु थाल्यो। त्यसो भएको हुनाले ती विषादीहरू चाहिँ उनीहरूको देशमा टेस्ट भयो भने हाम्रो देशमा राम्रोसँग टेस्ट हुन सकेको छैन होइन। हामी त एकछिन हालेर राम्रो हो भने राम्रो हो भन्छ हाम्रो कृषकहरू। वास्तवमा बिउमा नै हामीले संरक्षण गर्न, लोकल बिउलाई संरक्षण गर्न सकेका छैनौँ। त्यो बिउमा भएको गुणहरू हामीले चाहिँ राम्रोसँग बुझ्न सकेका छैनौँ। एकतर्फ त्यसो भने धेरै फल्नको लागि हामीले विदेशी बिउ ल्याइरहेका छौँ। विदेशी बिउले चाहिँ तपाईँको रोग ल्याइरहेको छ, किरा ल्याइरहेको छ, त्यसले हाम्रो चाहिँ हावापानीमा सहन सकेका छैन। कहिले चाहिँ फुल्छ फल लाग्दैन, कहिले फल लाग्छ फुल फुल्दैन, कहिले चाहिँ तपाईँको उत्पादन कम हुन्छ, कहिले जाडोले बिगार्छ, कहिले गरम बिगार्छ, कहिले पानीले बिगार्छ। विभिन्न किसिमको कठिनाइहरू कृषकहरूले बुल्न बिहोर्नु परेको छ होइन, झेल्नु परेको।
झेल्न परिराखेको छ। धन्यवाद।
अब अर्को कुरा, अब हाम्रा व्यवसायिक कृषकलाई म के भन्छु भनेदेखि चाहिँ अब कतिपय देशमा युरोपियन कन्ट्रीमा नीति बनाइसकेको छ। हेर्नुहोस्, तपाईँले 2 साल चाहिँ कन्टिन्यू चाहिँ तपाईँ काँक्रो खेती गर्नु भने तेस्रो साल तपाईँले क्रप रोटेसन गर्नुपर्छ, कि बाँझो राख्नुहोस् कि तपाईँको घुम्ती बाली गर्नु, बारी बारी परिवर्तन गर्नुपर्छ।
बाली परिवर्तन गर्नु पर्यो।
तर हाम्रो
एकै पटक एउटै जग्गामा त्यही बाली चाहिँ लगाउनु हुँदैन।
2 वर्षमा गर्न पाइन्न है, गर्ने कानुनै छ है। अब हाम्रो यहाँ चाहिँ छैन। त्यो वास्तवमा कृषकले आफ्नो मन लगाएर गरेको छ, एक नम्बर हो। 2 नम्बरमा त व्यवसायिक कृषकले नोक्सान पऱ्यो भनेर टाउकोमा हात लगाउँछ त तपाईँले आफ्नो खेतको माटो अथवा बारीको माटो जचाएर मात्र तरकारी खेती गर्नुहोस् भन्छु म। माटो नजचाइकन तपाईँले खेती नगर्नुहोस्। माटो जचाउन तपाईँलाई केही पनि गाह्रो छैन। कृषि विभाग छ, नाक छ, प्राइभेट कम्पनीहरू छन् काठमाडौँ जति पनि छन्, काहीँ सिप लाग्ने मका आउनुहोस्, मका भएको मेसिन युज गर्ने तपाईँलाई म माटो जाँदैछु।
धन्यवाद।
हस्।
यतिखेर हामीसँग यज्ञ भट्टराई झापाबाट आउनु भएको छ। यज्ञजी नमस्ते। यज्ञजी नमस्ते।
नमस्कार।
ल राख्नुहोस् डाक्टर साहबलाई जिज्ञासा के छ?
नमस्ते।
भन्नुहोस्।
म डाक्टर साहबलाई के भन्न चाहन्छु भने मैले तोरी खेती गर्न थालेको 2-4 वर्ष भयो कि।
भन्नुहोस् त।
तर तोरी खेती म बाट बोलेको प्रति कट्ठा कति मल हाल्नु?
कति
मल कति हाल्ने भन्नुभयो? धन्यवाद।
ए
तोरी खेती धेरै वर्ष भयो गर्न थाल्नुभएको, प्रति कट्ठा कति मल हाल्नुपर्छ?
यो सुन्नुहोस्, प्रति कट्ठा कति भन्ने कुरामा खास गरी तोरीले चाहिँ नाइट्रोजन, फोस्फरस, पोटास चाहियो है। त्यसपछि तोरीले नबन्ने भने सल्फर, सल्फर भएपछि तोरीको तेल चाहिँ त्यो चाहिँ तेल धेरै बढ्छ। अब तपाईँको एक रोपनी एक कट्ठा लाग्ने चाहिँ कमसेकम मिनिमम तपाईँको 5 केजी डिएपी हाल्नुहोस्, गेडा मल। रोप्नुभन्दा अगाडि, जोत्नुभन्दा अगाडि 5 केजी एक कट्ठालाई चाहिँ तपाईँको चाहिँ गेडा मल हाल्नुहोस्। लगभग 4 केजी चाहिँ तपाईँ पोटास हाल्नुहोस्। अनि युरिया चाहिँ 3 केजी हाल्नुहोस्, 3, 4, 5 को डोजमा हाल्नुहोस्। अनि सल्फर चाहिँ कमसेकम एक रोपनीको लागि एटलिस्ट तपाईँको चाहिँ आधा केजी हाल्नुहोस्। यो सल्फरले चाहिँ तोरी खेतलाई चाहिँ धेरै राम्रो गर्छ। अनि त्यसले चाहिँ तेलको मात्रा बढाउँछ है। त्यस कारण पानी हुने ठाउँ छ भनेदेखि चाहिँ तपाईँको चाहिँ पछि अरू भिटामिन हाले हुन्छ। पानी नहुने ठाउँ छ भने पहिले जोत्नुभन्दा अगाडि नै, तोरी छर्नुभन्दा अगाडि नै मजासँग यो मल चाहिँ हाल्नुहोस्। अनि गाई भैँसीको मल, कुखुरा मल छ भने तपाईँको हाल्नुहोस्, त्यो पनि तपाईँको कमसेकम प्रति कट्ठा 500-600 किलो हाल्नु सक्नु भने राम्रो हुन्छ। 500-600 किलो भने त लगभग चाहिँ 12-15 डोका, 12-15 डोका त गाई भैँसी मल, कुखुरा मल भए चाहिँ लगभग चाहिँ 2-3 बोरा। अनि 5, 4, 3, 5 केजी एक कट्ठालाई डिएपी, 4 केजी पोटास, 3 केजी युरिया, सल्फर भन्ने पाउँछ। सल्फर चाहिँ हाल्नै पर्छ तोरीलाई। जति सल्फर हाल्नुहुन्छ उति तपाईँको तेलको मात्रा बढ्छ प्रति कट्ठा,
प्रति कट्ठा। त्यसो भयो भने तोरी राम्रो राम्रो हुन्छ।
तोरी राम्रो हुन्छ।
तोरीका जातहरू, पछिल्ला जातहरू के के छन् र केही?
होइन, हाम्रो त नेपाल सरकारले रिलिज गरेको जातहरू छन् होइन, ती जातहरूमा चाहिँ टी सिरिज छन् नि है। ती सिरिजहरूमा चाहिँ तपाईँको चाहिँ अब यो पुर नयाँ जात मलाई थाहा छैन, तर कुमलटारले तपाईँ झापामा बस्नुभएको हुनाले तरारा कृषि केन्द्र छ, त्यहाँ गएर तपाईँ नयाँ जातको तोरी बिउ गर्नुहोस्, पुरानो जातमा नयाँ जात गर्नुहोस् है। त्यो तरारा कृषि केन्द्र भने विराटनगरमा छ, इटरीदेखि माथि, त्यहाँ गएर बुझ्नुहोस्, त्यहाँ उनीहरूले अवश्य पनि तपाईँलाई सहयोग गर्न सक्छ।
ठिक छ। यतिखेर हामीसँग धनबहादुर भुजेल गोर्खाबाट आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु। भुजेलजी नमस्ते।
रामबहादुर।
भुजेलजी नमस्ते।
नमस्कार हजुर, नमस्कार
ल राख्नुहोस्, के छ तपाईँको जिज्ञासा?
डाक्टर साहब, नमस्कार।
नमस्ते।
यस्तो के सर, पहिला प्याजको बिउ चाहिँ राम्रो उम्रिन्छ होइन,
हो
अनि गएर पछि मर्दै जान्छ क्या त्यो प्याजको बिउ। के कारण होला, के होला, त्यो चिसोले होला कि?
होइन ठिक। प्याज अहिले हेर्नुहोस्, प्याजको बिउमा सबभन्दा ठुलो रोग भने ड्याम्पिङ अफ हो। ड्याम्पिङ अफ भनेको जरा कुहिने, जरादेखि माथि फेददेखि माथि चाहिँ तपाईँको चाहिँ सुकुना रोग लाग्छ, त्यसलाई हामी ड्याम्पिङ अफ भन्छौँ है। यो रोगको लागि बच्नलाई तपाईँले बिउ उपचार गर्नैपर्छ। बिउ रोपेको छैन भनेदेखि बिउ उपचार गर्नुहोस्। बिउ उपचार गर्दाखेरि तपाईँको चाहिँ ट्राइकोडर्मा पनि पाउँछ, ब्याक्टिभाइ पाउँछ, त्यो दुवै पाउनु भएन भने बेबिस्टिन त बजारमा पाउँछ है। एक चिम्टी लिएर 1 केजी बिउमा 2 ग्राम चाहिँ तपाईँ बेबिस्टिन लिएर अथवा 2 ml तपाईँको चाहिँ यो चाहिँ ब्याक्टिभाइ लिएर अथवा चाहिँ 10 ग्राम जति ट्राइकोडर्मा लिएर त्यो बिउ मोलिदिनु भयो भने तपाईँको चाहिँ त्यो मोलेर रोप्नु भयो भने तपाईँको चाहिँ यो रोग कम आउँछ। अनि बिउ उम्रिसकेपछि नि यही विषादी अथवा यही अर्ग्यानिक विषादी अथवा केमिकल विषादी बिउमा उम्रिएको 4-5 दिनपछि छर्नु भयो भने यो चाहिँ रोग आउँदैन। ठन्डीको कारणले होइन कि यो चाहिँ तपाईँको बिहारमा धेरै पानी पनि नहाल्नुहोस्, सुक्खा पनि नगर्नुहोस्, अनि यो औषधि हाल्नुहोस्। औषधि हाल्नु भएन भने तपाईँको के हुन्छ भनेदेखि यो विषादीहरू हाल्नु भएन भने तपाईँको ड्याम्पिङ अफ लाग्छ। अनि हरेक साल बिहारमा जुन ठाउँमा प्याजको बिउ राखेको छ, जुन ठाउँमा काउली बिउ राखेको छ, बेना राखेको ठाउँमा चाहिँ प्याजको बिउ नराख्नुहोस्, नयाँ ठाउँमा राख्नुहोस्। मकै खेती गरेको ठाउँमा, धान खेती गरेको ठाउँमा, गहुँ खेती गरेको ठाउँमा, कहिले पनि तरकारी खेती नगरेको ठाउँ अथवा कहिले पनि नर्सरी ब्याड नगरेको ठाउँमा चाहिँ प्याजको बिउ राख्नुहोस्, तपाईँको चाहिँ यो कम हुन्छ।
अब डाक्टर साहब, एउटा सन्दर्भ चाहिँ के देखियो भने बिउ राम्रो किनेर मात्रै नहुँदो पनि रहेछ, बिउ राम्रो संरक्षण गरेर मात्रै पनि नहुँदो रहेछ, बिउ रोप्नुभन्दा अगाडि त्यो बिउको उपचार पनि गर्नुपर्दो रहेछ, होइन डाक्टर साहब?
बिल्कुल। सबभन्दा चिपेस्ट तरकारी खेती गर्ने कृषकले अथवा चाहिँ तपाईँको धान गहुँ मकै खेती गर्ने कृषकले सबभन्दा चिपेस्ट तरिका चाहिँ तपाईँको के छ भने बिउ उपचार। म त के गर्छु भने बिउमा त बिउ उपचार गर्छु, छरिदिन्छु।
छर्केपछि बिउ छर्केपछि पानी हालिदिन्छु। पानी हाल्नुभन्दा अगाडि फेरि यही औषधि माटो पनि हाल्नु पऱ्यो नि। बिउमा भएको रोग त निको भयो, त माटोमा होला त्यहाँ।
माटोमा होला फेरि।
त्यसो भएको हुनाले म माटोमा पनि यही औषधि यही विषादी सरार छरिदिएपछि अनि मजासँग पानी दिएर अनि चाहिँ परालले छोपेर मात्रै अनि म चाहिँ तरकारी खेती गर्छु, के ब्याटमा बिरुवा उमार्छु। त्यसमा बिउ मात्रै उपचार गर्ने होइन कि माटो पनि ब्याट पनि उपचार गर्नुहोस्। यो सबभन्दा सस्तो चिपेस्ट औजार हो, यो चिपेस्ट टुल हो यो। यसले चाहिँ तपाईँको चाहिँ बिरुवालाई चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ रोगबाट बचाउँछ। र तपाईँ खेतमा गएपछि जुन रोग आउँछ, किरा आउँछ, यो चाहिँ ब्याटबाट आएका रोग हुन्। यी खेतमा भएको रोग हो भने त ब्याटबाट आएको रोग हो नि, त्यसको ब्याटमै तपाईँले कन्ट्रोल गर्नुहोस्। एक नम्बरमा बिउ उपचार सबभन्दा सस्तो, दुई नम्बरमा बिउ छरेपछि फेरि चाहिँ मसँग माटो पनि छरिदिनुहोस्।
धन्यवाद। यतिखेर बैतडीबाट कोही मित्र आउनु भएको छ। नमस्कार। नमस्कार।
नमस्ते। हजुर दाइ नमस्ते।
नमस्ते।
ल भन्नुहोस्, के छ तपाईँको जिज्ञासा, डाक्टर साहबलाई राख्नुहोस्।
डाक्टर साहब नमस्ते।
नमस्ते।
ए मेरो जिज्ञासा भनेपछि मैले त्यो रातो आलु लगाएको हो होइन,
के रे?
रातो आलु लगाएको अनि त्यो माटोभित्र के हुन्छ भने त्यो किराले खाने कि त्यो प्वाल पारिराख्ने, अनि मैले जति औषधि छर्दा नि त्यो हुँदै हुँदैन, अनि त्यो भित्रीबाट त्यो प्वाल पारेर अनि पुरा त्यो किराले खानेको हुन्छ।
हो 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 हो।
हजुर डाक्टर साहब त्यो के कति कारणले होला,
ल
धन्यवाद।
त्यसमा पनि मल हाल्नुपर्ने हो कि अथवा के गर्नुपर्ने त्यसको समाधान बताइदिनु न।
ल सुन्नुहोस्, अब म हेर्नुहोस्, आलुमा किरा लाग्ने प्वाल पार्ने कारण दुईवटा किरा हुन्छन्। एउटा चाहिँ तपाईँको चाहिँ खुम्रे किरा, अर्को किरा चाहिँ तपाईँको चाहिँ रातो कमेला हुन्छ है। आलु चाहिँ प्रायः गुलियो हुने भएको हुनाले यी दुवै किराले मन पराउँछन्। त्यस कारण यसको लागि चाहिँ रोप्नुभन्दा अगाडि नै तपाईँको चाहिँ यो किराको लागि चाहिँ 10 बान भन्ने राम्रो औषधि छ। 10 बान कलम कागज भई लेख्नुहोस्, 10 बान 3 ग्राम 1 लिटर 3 ml 1 litre पानीमा हालेर अथवा तपाईँको त्यो 1 केजी 1 रोपाइँको लागि चाहिँ 10 बानको गेडा पनि छर्न पाउँछ अथवा चाहिँ त्यो औषधि पनि छर्न पाउँछ। रोप्नुभन्दा अगाडि हालिदिनुहोस् अथवा रोप्नुभन्दा अगाडि माटोमा हाल्न भ्याउनु भएन भने यही औषधिले चाहिँ बिउ उपचार गर्नुहोस्। यो औषधि लिनुहोस्, पानीमा हाल्नुहोस्, 3 ml per litre 1 litre पानीमा, अनि मसँग आलु डुबाउनुहोस्, 10 15 20 30 मिनट राख्नुहोस्, अनि फेरि आलु डुबाउनुहोस्, त्यसमा रोग कम लाग्छ। अनि पछि पनि खेतमा सरेर हालिदिनुहोस्। रातो कमिलाले नोक्सान, रातो कमिला र खुम्रेले नोक्सानबाट बचाउन तपाईँ 10 बान हाल्नुहोस्। अब तपाईँको चाहिँ अब आगो आलु खेती गर्नु छ म भने कि त्यो खेतमा चाहिँ बेलुका बेलुका चाहिँ कमसेकम चाहिँ 6-7 बजीतिर आगो बालिदिनुहोस् 15-20 मिनट। त्यो आगो बालेपछि खुम्रेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ आमाहरू बाउहरू घाम देखेर यो आगो देखेर त्यहाँ आउँछन्, त्यहाँ मर्छन् र बच्चा बनाउने फुल पार्दैन र पछिल्लो वर्षमा राम्रो हुन्छ।
अब घरेलु कुनै उपचार छ? बैतडी अब कहाँबाट फोन गर्नुभएको थियो? एग्रोभेट पनि नजिक छैनन् होला, त्यो हुन पनि सक्छ।
अब माटोभित्र भएको चाहिँ त्यो खुम्रे रातो कमिलालाई मिनिमाइज गर्न जहाँ सुक्खा हुन्छ यो ज्यादा हुन्छ, जहाँ चाहिँ हिलो हुन्छ, जहाँ माटो रसिलो हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ माटो चाहिँ तपाईँको नमी हुन्छ, त्यसमा चाहिँ यो किरा लाग्दैन, यो किराले नोक्सान गर्न सक्दैन। अब यसमा चाहिँ यो रोग सर्न सक्ने जात पनि अहिलेसम्म हामीसँग छैन होइन। त्यसमा घरेलु उपचारमा चाहिँ तपाईँको भएदेखि चाहिँ यो त रोप्नुभन्दा अगाडि मैले देखेको चाहिँ कृषकले के गर्छ भनेदेखि आलु रोप्नुभन्दा अगाडि सानो स्केलमा गर्ने कृषकले यो विभिन्न गाउँघरमा तितेपाते भयो है, यस्तो चाहिँ तपाईँको चाहिँ गाउँघरको पाउने चाहिँ तपाईँको पातहरू चाहिँ रोप्नुभन्दा अगाडि खोल्छ खन्यो, खाल्टो गऱ्यो, त्यहाँ चाहिँ सरेर यसको पात राख्यो काटेर अनि त्यहाँ माथि आलु रोपिने चलन चाहिँ छ। त्यो रोप्दाखेरि यो रोगबाट यो किराबाट कृषकले जोगाउन सकेका छन् है। त्यस्तो भएको हुनाले त्यहाँ गाउँघरमा पाइने चाहिँ तपाईँको चाहिँ मलाई थाहा अहिले कण्ठ भएको चाहिँ मलाई तितेपाते हो, त्यसपछि अरू पनि छन् त्यहाँ है, त्यस्ता दुई चारवटा हुन्छन्। ती रुखको पात मसिनो काट्ने, पात हाँगा सिधै राख्ने त कति काट्ने, त्यसलाई मसिनो मसिनो काटेर त कमसेकम चाहिँ एउटा आलु चाहिँ एक दुईवटा पात मसिनो टुक्रा पर्ने गरेर छरिदियो, अनि त्यही माथि आलु रोपिदियो, अनि मलले पुग्दियो, माटोले पुग्दियोदेखि यो किराबाट बच्न सकिन्छ गाउँघरमा।
धन्यवाद, धन्यवाद।
हजुर हजुर
यतिखेर मोहन प्रसाद हामीसँग महोत्तरीबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। मोहनजी नमस्ते।
नमस्ते
ल राख्नुहोस् डाक्टर साहबलाई के छ जिज्ञासा, प्रश्न?
डाक्टर साहब, नमस्कार।
नमस्ते।
डाक्टर साहब, मेरो यहाँ थोरै आफूलाई खानालाई गोलभेडा खेती गर्थेँ, तर यो धेरै शीत तुषारो परेपछि भसक्कै खुइलिएर जान्छ।
हो
त्योबाट बचाउनको लागि आलुको लागि पनि भयो, यो टमाटरको लागि अर्ग्यानिक औषधिहरू के के हुन्छन् होला डाक्टर साहब, कृपया बताइदिनु कि।
ल, अर्ग्यानिक औषधिमा तपाईँले कागज र कलम पनि लेख्नुहोस् है।
धन्यवाद,
बजारमा एउटा ब्याक्टी भाइ पनि पाउँछ, यो बजारमा 1 रुपियाँ भेटमा जहाँ पनि पाउँछ। यो जहाँ चाहिँ तरकारीको बिउ बिजन बेच्छ नि त्यो ठाउँमा ब्याक्टी भाइ भन्ने पाउँछ। त्यो ब्याक्टी भाइ पाउनु भयो भने 3 ml 1 litre पानीमा रोग लाग्नुभन्दा अगाडि हाल्ने, 15-15 दिन 20-20 दिनमा यो औषधि यो विषादी हाल्नुभयो, यो अर्ग्यानिक हो, यो हाल्नु भने डढो रोग लागेको भने अलिअलि आगो निको गर्छ, लाग्न दिएन। अब यो ब्याक्टी भाइ पनि अर्ग्यानिक हो, यो पाउन सकेन भने ट्राइकोडर्मा, ट्राइकोडर्मा पनि 5 ग्राम ट्राइकोडर्मा 5 ग्राम सखर र चिनी मिसाएर छर्नु भने यो रोग पनि यसले पनि रोग कम गर्छ। अनि दोस्रो कुरा धेरै चाहिँ तपाईँको डढो लाग्न लाग्यो भने के हुन्छ, धेरै बाक्लो बोट भयो भने के हुन्छ तपाईँको चाहिँ त्यसमा डढो लाग्न सक्छ है। अब यस्तै धेरै शीत पऱ्यो भने डढो लाग्छ, धेरै पानी पऱ्यो भने डढो लाग्छ। अहिलेको हिउँदमा चाहिँ डढो लाग्ने सिजन चाहिँ तपाईँ मधेसमा अहिले हो। त्यस कारण तपाईँले अहिलेदेखि नै ट्राइकोडर्मा अथवा आफूलाई खानु भने ट्राइकोडर्मा ब्याक्टिभाइब बजारमा पाइन्छ, त्यो हाल्नुहोस् है। अब अरू चिज हाल्दा डढो चाहिँ मार्न सकिने भयो,
विकल्पहरू छैन।
छैन।
धन्यवाद डाक्टर साहब। अब आज एउटा विशेष दिन पनि छ, आज विश्व विज्ञान दिवस। विश्व विज्ञान दिवस भनिसकेपछि तपाईँ अब कृषिको एउटा वैज्ञानिक, बागवानी विज्ञ होइन, तरकारी वैज्ञानिक भनौँ, नेपालको सन्दर्भमा कृषि वैज्ञानिकहरूको अवस्था कस्तो छ, कतिको सम्मान छ र उनीहरूले कस्तो भूमिका खेल्दैछन् नेपालको कृषि राम्रो बनाउनुको लागि बताइदिनुहोस्।
होइन, यसो तपाईँले मूल्याङ्कन यसो आफैले पनि हामीले मूल्याङ्कन गर्ने के देखिन्छ भनेदेखि चाहिँ कृषिमा तपाईँको चाहिँ चाहे कुनै पनि सब्जी होस्, चाहे लाइभस्टक होस्, चाहे पोल्ट्री होस्, चाहे चाहिँ तपाईँको चाहिँ तरकारी फलफुल, चाहे धान गहुँ मकै होस्, यदि उहाँहरू वैज्ञानिकहरू नजन्मेको भएर वैज्ञानिकहरूले चाहिँ नगरेको भए चाहिँ आज हामी यो अवस्थामा भिख माग्ने अवस्था हुन्थ्यो। हामी उहाँले नयाँ नयाँ जात परीक्षण गर्नुभयो, नयाँ नयाँ प्रविधि ल्याउनु भयो, त्यो युज गर्नुभयो, राम्रो गर्नुभयो र कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको क्रान्तिकारी पनि काम पनि भएको छ। यसले चाहिँ उत्पादन बढाएको छ। धान जिन्दगीभर चाहिँ तपाईँको धान चाहिँ भात खान नपाउने मान्छेले भात खान पाएका छन्।
धन्यवाद। म एउटा यो सन्दर्भलाई जोडौँला। यतिखेर हामीसँग आजका लागि अन्तिम किसान रामकृष्ण तिमल्सिना ललितपुरबाट आउनु भएको छ, उहाँको गुनासो सुनिहालौँ। रामकृष्णजी नमस्ते।
हजुर नमस्कार। हजुर
ल डाक्टर साहबसँग के छ जिज्ञासा राख्नुहोस्।
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर मेरो चाहिँ जिज्ञासा यस्तो छ कि यो जुन तरकारी बालीहरूमा जुन यो गाईबस्तुको पिसाबहरूको चाहिँ पनि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ भन्नुभएको छ होइन?
हो हो हो।
अनि यसको अब हामीले त्यो पुरै मात्रा अब भनौँ त सोझै भनौँ न त्यो पिसाबहरू सबै नै प्रयोग गर्ने हो या अथवा पानीमा कति पर्सेन्ट अथवा कति पर लिटरमा मिसाएर गर्ने होला?
अब हेर्नुहोस्, तपाईँले गाई भैँसीको पिसाब छ भने एक माटोमा बिरुवा वरिपरि हाल्ने हो अथवा चाहिँ बोट वरिपरि हाल्ने हो भने एक भाग पिसाबमा 5 भाग पानी मिसाउनुहोस्।
धन्यवाद।
अर्थात् एक माना पिसाब छ भने 5 माना 5 पिसाब मिसाएर 5 माना पानी मिसाएर हाल्नु पर्यो।
एक माना पिसाब छ भने 5 माना पानी।
अनि त्यसमा चाहिँ अनि कति हाल्ने भन्ने कुरा आउँछ। एक बोटा धेरै नहाल्नुहोस्, एक गिलास चिया, हामी चिया खाने गिलास हुन्छ त्यो गिलासभरि हाल्नुहोस् है, एक नम्बरमा त्यो। अब त म यो औषधि यो पिसाब चाहिँ गाईमा पातमा पनि छर्छु बोटमा पनि छर्छु भने रोग पनि मार्छ यसले। यसो छ भने तपाईँको चाहिँ एक भाग पिसाबमा 10 भाग पानी मिसाएर छर्नुहोस्, 10 माना पानी मिसाएर छर्नुहोस्।
एक माना पिसाबमा 10 माना पानी हाल्नुहोस्।
अब कतिपय ठाउँमा हाम्रो चाहिँ अब कृषिका जेठे साहेबहरूले के भन्नुहुन्छ भनेदेखि चाहिँ यो पिसाब चाहिँ धेरै दिन कुहियाउनु पर्छ, 15-20 दिन एक महिना राख्नुपर्छ भन्नुभएको छ होइन। अब औषधिको रूपमा राख्ने हो भने अर्को कुरा हो, नत्र भने जति चाँडो पिसाब चाहिँ ताजा हाल्न सक्यो उति नै चाँडो धेरै लाग्छ यसले, किनभने त्यहाँ भएको नाइट्रोजन खेर जान्छ। पिसाब गाई भैँसी पिसाब गर्दा गर्दै पिसाबलाई हाल्नु भने झन् राम्रो हुन्छ, किन त्यस नाइट्रेटहरू लस हुनु पाएन, नाइट्रोजन लस हुनु पाएन, नाइट्रोजन लस नहुने भने मतलब बिरुवाले खान पायो है। त्यस कारण यसले चाहिँ सल्फरको काम गर्छ, भिटामिनको काम गर्छ, पिसाबले मोलको काम पनि गर्छ, रोगको एन्टी रोग डर पनि निको गर्छ है, मिनिमम गर्छ। त्यस कारण पिसाबलाई चाहिँ तपाईँको चाहिँ पिसाब हालेर खेती गर्ने कृषकको चाहिँ फेल भएको मैले कहीँ देखेको छैन।
सबैभन्दा ठुलो औषधि आफ्नै घरमा छ, गाई पालेको छ, भैँसी पालेको छ, त्यसले पिसाब गर्छ। त्यो पिसाबलाई सङ्कलन गरेर यसरी चाहिँ विधि पुऱ्याएर प्रयोग गरियो भनेदेखि किन बजारमा धाउनु पर्थ्यो।
बिल्कुल बिल्कुल,
तर के भने गाईको पिसाब भैँसीको पिसाब खेर गइरहेको छ, हामी चाहिँ भौतारिएर यो रोग लाएर त्यो रोग लाएर भनेर भौतारिएर हिँड्छौँ।
थाहा नपाएर नै हो,
थाहा नपाएर पनि हो। धन्यवाद। अब डाक्टर साहब, अघि नै हामी कुराकानी गर्दैथ्यौँ, कृषि वैज्ञानिकको भूमिका नेपालको कृषिलाई राम्रो बनाउनुको लागि अभूतपूर्ण छ र राम्रो छ र क्रान्तिकारी परिवर्तन पनि गरेका छन् भनेर यहाँले अघि भन्दै हुनुहुन्थ्यो।
सम्मान चाहिँ कस्तो छ वैज्ञानिकहरूलाई?
होइन, यसो छैन, वैज्ञानिकलाई चाहिँ वैज्ञानिक भने विद्वान हो, पढेका हुन्छन्, उनी संसार देखेका हुन्छन्, संसारका किताब पढेका हुन्छन्। वैज्ञानिकलाई सम्मान गर्न hello how are you, you have done well done मात्रै भन्दा पुग्यो। त्यो सुनको त ढिक्का ढिक्का भएको तकमा तलब भत्ता बढाउनु पर्दैन।
चाहिँदैन,
तर के छ वेल डन बोय भने, तर यस्तो भन्ने चलन चाहिँ कम थिए। म पनि बसेँ त्यहाँ 35 वर्ष बसेँ। पहिले पहिलेको चाहिँ त्यो धेरै पहिलेको आजभन्दा 20-30 वर्ष अगाडि, 62 सालभन्दा अगाडिका डायरेक्टर डिजीमा चाहिँ ओ गुड डन वेल डन भन्थे। त्यसपछि आएका डायरेक्टरहरू सचिवहरूमा चाहिँ उनीहरूलाई मतलब थिएन। हेर्नुहोस्, राम्रो काम गरेर चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको गरे पनि उनीहरू सन्तुष्टि हुन्थेन। हेर्नुहोस्, किन उनीहरू अनसेटिस्फाइड थियो क्या, असन्तुष्टि थियो क्या। के कारणले असन्तुष्टि हामीलाई थाहा छैन होइन। म त भन्छु वैज्ञानिक भनेर सबभन्दा मोटिभेसन गर्न सजिलो वैज्ञानिकलाई। एकचोटि इडीले गरेर उसले गरेर ठाउँमा गर्दा राम्रो गरेर देख्ने well done boy, very nice, what I can do for you, त्यति मात्रै भन्दै पनि ऊ चाहिँ एकदम गचक्क फोरेर एउटा ट्रायल गर्छ, चारवटा ट्रायल गर्छ उसले होइन। त्यति भन्ने चाहिँ तपाईँको चाहिँ मुखबाट पनि हाम्रो म हुने इडीहरू डायटहरूबाट मैले धेरै पहिले त सुन्थेँ, पछि सुन्न पाइनँ क्या मैले। हामी चाहिँ बिहान 8 बजे अफिस।
डाक्टर साहब, अब तपाईँ त्यति लामो समय एक किसिमको नाकमै बसेर पनि काम गर्नुभयो, रिटायर हुनुभयो, तर टायर हुनु भएन, आफैले जग्गा लिजमा लिनुभयो, आफ्नै जग्गामा खेतीपाती गर्नुभयो। अहिले पनि हामीसँग आउनुभन्दा अगाडि तपाईँको त्यो जुत्ता र कपडाले देखाउँछ तपाईँ खेतबारीबाटै आइराख्नु भएको छ।
बिल्कुल बिल्कुल।
वैज्ञानिकको रिटायर भन्ने हुँदो रहेछ, उसले सिकेदेखि ऊ नमरुन्जेलसम्म ऊ रिसर्चमा डुबिया डुबै गर्छ। यो ट्रेन त हामीसँग हरायो नि होइन, जागिर खान्जेलसम्म वैज्ञानिक भयो, त्योभन्दा पछाडि अब ऊ कता गयो गयो।
हो हो मेरो अब हो, अब यो ट्रेन कसो गर्न हामी जस्तो साथीहरू छौँ होइन, रिटायर भएका साथीहरू कोही माछामा छन्, कोही धानमा छन्, कोही गहुँमा छन् होइन, कोही मकैमा छन्, कोही तरकारीमा छन्, कोही यस्ता व्यक्तिहरूलाई चाहिँ वैज्ञानिकहरूलाई सरकारले कमसेकम कि त नारको भित्र नै एउटा कोठा दिएर राख्नु पऱ्यो, पेन्सन त तलब दिनु पर्दैन, पेन्सन दिनु उपाय राखेको छ होइन, आउने जाने सुविधामा दियो भने पुग्यो नि होइन।
यो ट्रेनले चाहिँ हामी कहाँ पुग्दैछौँ भन्ने कुरा हो।
एक नम्बरमा त्यो हो। उनीहरूको जुन बौद्धिकतालाई ऊ सरकारले नाकले उपयोग गर्नु पऱ्यो, सक्नु पऱ्यो। एक नम्बर, एक नै एक घन्टा मात्रै गरे पनि पुग्यो।
सरकारले।
मलाई एक घन्टा खुमल्टा आयो भने म आइदिन्छु नि, तर मलाई चाहिँ त्यो आफ्नै पैसाले म जान आउन हिँडेर आउनु सक्दिनँ। एक नम्बर। दुई नम्बरमा के छ भने हामी जस्तो वैज्ञानिकलाई चाहिँ यसले तरकारीमा काम गरिरहेको छ। मैले गोलीगुडामा गरेँ, छवटा जात चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ रिटायर भएपछि 10 वर्ष 11 वर्ष हो, 6 जात आइसकेँ होइन। भनेदेखि अब चाहिँ यस्तै म जस्तो वैज्ञानिकलाई बन्दाको जात निकाल, बन्दाको जात निकाल्नलाई त एउटा राम भन्ने मान्छे वैज्ञानिक दिने, ताकि उसलाई चाहिँ प्रोत्साहन गर्न अलिकति फन्डिङ दिनु पऱ्यो, 2-4 लाख 2-4 पैसा दिने, ल बन्दाको जात निकाल भन्ने, अर्कोलाई काउ जात निकाल भन्ने होइन। अब सारा नेपालमा तरकारीहरू धान गहुँ मकै त पहिला हामी आजभन्दा 5-7 वर्ष अगाडि धान गहुँ के अरे तरकारी मात्रै हाइब्रिड नेपालमा आयो भनेर भन्थ्यौँ। अहिले त हेर्नुहोस्, मेरो आफ्नो पर्सनल छ एग्रोभेट छ, म हेर्छु चैत लगाएपछि तपाईँको चैत वैशाख जेठ त हाम्रो आम्दानीको मुख्य स्रोत नै हाइब्रिड धान इन्डियाको बेच्ने, चाइनाको धान हाइब्रिड बेच्ने, थाइल्यान्डको हाइब्रिड धान बेच्ने, मकै बेच्ने हो आम्दानी मुख्य स्रोत।
सबै चिज।
कति जान्छ यो? म जस्तो एउटा सानो एग्रोभेटले कालीमाटीमा एग्रोभेट त्यति बेच्छ भने यस्ता एग्रोभेट त हजारौँ छन् नेपालमा। यी सबैकै विदेशी। भोलि हाइब्रिड धान या राम्रो भएको धान र राम्रो भएको मकै इन्डिया र विदेशीले दिएन भने त भोलि हाम्रो लोकल जात गइसक्यो। अब के खाएर बस्ने अनि कृषकले? बाँझो राख्ने, घाँस खाने, काट्ने, गाई भैँसी दिने, दुधकै ढेँडो पाउने, दुधकै।
डाक्टर साहब के भन्दै हुनुहुन्छ भने म अहिले पनि मलाई यो राज्यले बोलाएर त यो काम गर भन्यो भनेदेखि म जानलाई तयार छु, म दिनको 2-3 घन्टा 1 घन्टा टाइम दिनलाई मलाई कुनै प्रब्लम छैन भन्नुभएको छ। भनिसकेपछि राज्यले त्यस्तो एउटा लगानी गरे भनौँ न, डाक्टर साहब आज जसरी जुन विद्वता हासिल गर्नुभएको छ त्यही सरकारले उब्जाएको चिज हो।
हो बिल्कुल
रिटायर विज्ञान अथवा वैज्ञानिक उमेरले होला अथवा हरेक हिसाबले ऊ रिटायर होला, तर रिटायर भइसकेबाट पश्चात पनि उसलाई चाहिँ छुट्टै एक किसिमले अनुबन्धित गरेर सरकारले राखिरहन जरुरी छ भन्ने आशय।
हो, त्यो एउटा हो। अनि दोस्रो कुरा म जस्तो जुन म लागिरहेको छु नि, कम त्यसलाई चाहिँ त्यस्ता साथीहरू धेरै छन् क्या। म त लगानी गर्ने मसँग पैसा थियो अनि मेरो खर्च कम थियो, रिटायर भएपछि मैले गरेँ, त्योभन्दा पहिले पनि मैले गरिरहेको थिएँ र रिटायर भएपछि म कन्सन्ट्रेट 100% लागेँ। पहिले पार्ट टाइममा थिएँ भने अहिले 100% लागेँ। त्यस्तो गर्न चाहने साथीहरू पनि छन्। त्यस्तालाई चाहिँ सरकारले के गर्नु पऱ्यो? यहाँ दिनको अरबौँ रुपियाँ चाहिँ खर्च भइरहेछ, करोडौँ रुपियाँ चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार भइरहेछ होइन। भनेदेखि यस्ता वैज्ञानिकलाई काम गर्न वर्षको चाहिँ 10-20 लाख दिएर काम गरेर त इन्डियाबाट जुन विदेशबाट आइरहेको डलर गइरहेछ नि, त्यस्तो हाइब्रिड बिउ त कम हुन्थ्यो नि, भोलि हाम्रो त सन्तानले त खान पाउँथ्यो नि होइन। यस्तो अवस्थामा यस्तो वैज्ञानिकलाई प्रोत्साहन चाहिँ नाकले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ, कृषि विभागले गर्नुपर्छ, कृषि मन्त्रालयले गर्नुपर्छ। पैसा is not a problem. पैसा त मैले चाहिँ गर्छु मात्रै भने जहाँ पनि पैसा आइहाल्छ, जति पनि पैसा चाहिन्छ। 2 नम्बर 3 नम्बरमा कस्तो भनेदेखि चाहिँ अब अहिलेको कस्तो पर्यो भने मैले यो हेरेँ है, हामी म के भने अब मेरो त्यत्रो फार्म छ, अहिलेसम्म कृषि विभाग र कृषि नारका मान्छे कोही आउँदै आउँदैन, हेर्नै आउँदैन।
हामीसँग समय कम छ।
ए थाहा छ नि मैले फार्म खोलेँ, नखोमा फार्म भन्छ दुनियाँलाई थाहा छ, दसौँमा फार्म छ त्यो पनि दुनियाँलाई थाहा छ, चार गई मेरो गाउँमा फार्म छ थाहा छ। तर बरु चाहिँ रोड विभागका मान्छे आएर हेरे, रोड विभागका चाहिँ कर्मचारी आएर हेरे, डिजीहरू आएर, तर यो चाहिँ तपाईँको चाहिँ कृषिको मान्छे आउँदैन क्या। किनभने उनीहरूलाई कस्तो भनेदेखि म प्रतिस्पर्धा कम्पिटिटर ठाने क्या मलाई। यसले ओ राम्रो गरेको छ यार, गोलभेडाको जात राम्रो गरेको छ यार, करोड रुपियाँको गोलभेडाको बिउ चाहिँ बाहिरबाट आउँथ्यो, कम पैसाको राम्रो गऱ्यो, वेल डन, हेर्न जानु भने चाहिँ नि त्यो नभइकन मलाई चाहिँ कम्पिटिटर ठाने त्यस्तो किसिमको ठाने हो कि भन्ने मेरो मनमा लाग्ने।
भनौँ न एक किसिमले। धन्यवाद डाक्टर साहब, आजका लागि यो समय उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
आज हामीले डाक्टर केदार बुढाथोकीसँग कुराकानी गऱ्यौँ। आज विज्ञान दिवस। डाक्टर साहबले अन्तिममा गर्नुभएको शब्द एकपटक यो राज्यले सुनिदिनुपर्छ, नार्कले सुनिदिनुपर्छ, कृषि विभागले सुनिदिनुपर्छ, कृषि मन्त्रालयले सुनिदिनुपर्छ, हामी यति भन्न सक्छौँ। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।